हरे कृष्ण हरि बोल। हैन, आज चाहिँ मैले यो ट्युबवेल एन्ड वेल, ट्युबवेल तथा इनारबाट चाहिँ 1 देखि 20 सम्म एउटा भिडियोमा र 21 देखि 70 नम्बरसम्म पार्ट 2 मा र आज चाहिँ पार्ट 3 लिएर आइसकेका छौँ 71 देखि। अब हेरौँ कतिसम्म सक्छौँ त्यतिसम्म चाहिँ प्रश्नको सोलुसन लिएर आइसकेका छौँ। तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युबमा सर्च गर्नुहोला, हरिबोल सिभिल इन्जिनियर च्यानलको नाम रहेको छ। तपाईहरू त्यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ है। प्रश्न नम्बर 71 रहेको छ के भने खानेपानी प्रणालीमा पाइपको छनौट गर्दा कुन कुरामा ध्यान दिनु पर्दछ? अप्सन ए रहेको छ हैन, पाइपमा लाग्न सक्ने चाप। अप्सन बी रहेको छ पाइपमा लाग्ने बग्ने पदार्थको प्रकार, अनि सी रहेको छ मर्मत सम्भार र डी रहेको छ माथिका सबै। त यसको चाहिँ सबै हुन्छ, माथिका सबै है। खानेपानी प्रणालीमा पाइप जुन छनौट गर्छ नि, यो सबै कुरामा ध्यान दिनु पर्दछन्। त्यही भएर यसको एन्सर हुन जान्छन् डी है। त्यसपछि प्रश्न रहेको छ 72। 72 मा के भनेको छ भने एचडीपीई पाइपको श्रेणी चिन्हको लागि 2 मिलिमिटरदेखि 5 मिलिमिटरसम्मको धर्साको प्रयोग गरिन्छ, जसलाई डट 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 भनिन्छ हैन। त के भनिन्छ? त अप्सन रहेको छ कलरिङ एमा, बीमा रहेको छ पाइप कोडिङ, सीमा रहेको छ कलर सेपरेसन र डीमा रहेको छ कलर कोडिङ। त यसको चाहिँ सही एन्सर हुन जान्छ कलर कोडिङ है। त्यसपछि प्रश्न रहेको छ 73। 73 मा के भनेको छ भने तलका मध्ये कुन स्ट्यान्डर्ड एचडीपी पाइपको साइज होइन हैन? तलका मध्ये कुन स्ट्यान्डर्ड एचडीपी पाइपको साइज होइन? त चाहिँ ए नम्बर रहेको छ अप्सन 20 मिमी हैन, बीमा रहेको छ 25 मिमी, सीमा रहेको छ 32 मिमी र डीमा रहेको छ 35 मिमी। त यसको सही एन्सर हुन जान्छ 35 मिमी। 35 मिमीको चाहिँ एचडिपी पाइप पाइँदैन है, यति साइजको चाहिँ एचडिपी पाइप पाइँदैन। अब चाहिँ अगाडि बढौँ प्रश्न नम्बर 74 मा। 74 मा के भनेको छ भने है, 74 मा एचडिपी पाइप प्रयोग गरी खानेपानी आयोजनामा ट्याङ्कीको गारोमा भने जीआई पाइप प्रयोग गरिन्छ किन? त यसको अप्सन रहेको छ एचडिपी पाइपलाई मसलाले राम्रोसँग समात्ने भएकोले, बी रहेको छ जीआई पाइप प्रयोग गर्न सजिलो हुने भएकोले, सी रहेको छ जीआई पाइपलाई सिमेन्ट मसालाले राम्रोसँग समात्ने भएकोले र डी रहेको छ एचडिपी पाइप जोड्न गाह्रो हुने भएकोले। यसको सही एन्सर हुन जान्छ सी, जीआई पाइपलाई सिमेन्ट मसालाले राम्रोसँग समात्ने भएकोले है, यसको चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न रहेको छ 75। 75 मा के भनेको छ भने फलाम वा स्टिल पाइपलाई खिया लाग्नबाट बचाउन भित्र बाहिर दुवैतिर जङ जिङ्क हैन को लेपन लगाई प्रक्रियालाई डट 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 के भनिन्छ? त अप्सन एमा रहेको छ इलेक्ट्रोलाइसिस, बीमा रहेको छ अक्सिडाइजिङ, सीमा रहेको छ जिङ्क कोडिङ र डीमा रहेको छ गाल्भेनिङ हैन, गाल्भेनिङ। त्यसको चाहिँ सही एन्सर हुन जान्छ डी, गाल्भेनिङ हैन। त्यसपछि अर्को प्रश्न रहेको छ 76। 76 मा के भनेको छ भने है, 76 मा के भनेको छ भने हलुका क्लासको जीआई पाइपको गुणस्तर चिन्ह कस्तो हुन्छ? हलुका क्लासको जीआई पाइपको गुणस्तर चिन्ह कस्तो हुन्छ? त अप्सन एमा रहेको छ पहेँलो, बीमा रहेको छ निलो, सीमा रहेको छ रातो, डीमा रहेको छ खैरो। त यसको चाहिँ सही एन्सर हुन जान्छ पहेँलो ए है। त्यसपछि प्रश्न नम्बर 77 हेरौँ। प्रश्न नम्बर 77 मा के भनेको छ भने खोला खोल्सा चट्टान हैन, खोला खोल्सा चट्टान नदी नाला पार गर्नुपर्ने ठाउँमा प्रयोग गर्ने पाइप कुन हो? त अप्सन ए रहेको छ एचडिपिई पाइप, बी रहेको छ जीआई पाइप, सी रहेको छ सीआई पाइप र डी रहेको छ पीभीसी पाइप। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो जुन खोला खोल्सा चट्टान नदी नाला हुन्छ नि त्यहाँ चाहिँ यो जीआई पाइपको प्रयोग गर्ने गरिन्छ हैन। अब त्यसपछि प्रश्न रहेको छ 78। 78 मा के भनेको छ भने घर्षणबाट हुने नोक्सानी हैन, घर्षणबाट हुने नोक्सानी फ्रिक्सन लस कुन पाइपमा कम हुन्छ? त अप्सन ए मा रहेको छ एचडीपीई पाइप, बी मा रहेको छ जीआई पाइप, सीमा रहेको छ सीआई पाइप र डी मा रहेको छ पीभीसी पाइप। त यसको चाहिँ सही एन्सर हुन जान्छ एचडीपीई पाइप, ए यसको सही एन्सर हुन जान्छ है। त्यसपछि रहेको छ प्रश्न नम्बर 79। 79 मा के भनेको छ भने कास्ट आइरन पाइप कति मिटर लम्बाइसम्मको पाइन्छ हैन? कास्ट आइरन पाइप जुन हुन्छ त्यो कति मिटर लम्बाइसम्मको पाइन्छ? त अप्सन ए रहेको छ 1 मिटर, बी रहेको छ 2.5 मिटर, सी रहेको छ 5.5 मिटर र डी रहेको छ 7 मिटर। यसको सही एन्सर हुन जान्छ सी, 5.5 मिटरसम्मको पाउँछ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 80। 80 मा के भनेको छ भने हैन, डक्टाइल आइरन पाइपको आयु कति हुन्छ हैन? डक्टाइल आइरन पाइपको आयु कति हुन्छ? यसको अप्सन ए रहेको छ 10 वर्ष, बी रहेको छ 50 वर्ष, सी रहेको छ 60 वर्ष र डी रहेको छ 100 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ 100 वर्ष। यसको चाहिँ 100 वर्ष आयु हुन्छ। अब चाहिँ प्रश्न नम्बर 81 मा हेरौँ, अगाडि बढौँ। प्रश्न नम्बर 81 मा के भनेको छ भने पीभीसी पाइपलाई कुन जोड्नी जोइन्टको प्रयोग गरी जोडिन्छ हैन? पीभीसी पाइपलाई कुन जोड्नी जोइन्टको प्रयोग गरी जोडिन्छ? त अप्सन ए रहेको छ spigot and socket joint, B रहेको छ सोल्भेट सिमेन्ट जोइन्ट, सी रहेको छ बट वेल्डिङ, डी रहेको छ अल अफ these हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ solvent cement joint, solvent cement joint. त्यसपछि अर्को प्रश्न रहेको छ 82। 82 मा के भनेको छ भने, 82 मा के भनेको छ भने पीपीआर पाइपले खप्न सक्ने तापक्रमको सीमा कुन हो हैन? पीपीआर पाइपले खप्न सक्ने तापक्रमको सीमा कुन हो? त अप्सन ए मा रहेको छ -30 डिग्री सेन्टिग्रेडदेखि +50 डिग्री सेन्टिग्रेडसम्म, बी मा रहेको छ 0 डिग्री सेन्टिग्रेडदेखि 95 डिग्री सेन्टिग्रेडसम्म, त्यसपछि सीमा रहेको छ -5 डिग्री सेन्टिग्रेडदेखि +95 डिग्री सेन्टिग्रेडसम्म, डीमा रहेको छ -10 डिग्री सेन्टिग्रेडदेखि 100 डिग्री सेन्टिग्रेडसम्म। त यसको चाहिँ सही एन्सर हुन जान्छ -5 डिग्री सेन्टिग्रेडदेखि 95 डिग्री सेन्टिग्रेडसम्म यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर रहेको छ 83। 83 मा के भनेको छ भने पीपीआर पाइपको अधिकतम आयु कति दाबी गरिएको छ हैन? पीपीआर पाइपको अधिकतम आयु कति दाबी गरिएको छ हैन? त यसको चाहिँ अप्सन रहेको छ 10 वर्ष, बीमा रहेको छ 20 वर्ष, सीमा रहेको छ 50 वर्ष, डीमा रहेको छ 60 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ सी, 50 वर्ष है। त्यसपछि अर्को प्रश्न रहेको छ 84 नम्बर। 84 मा के भनेको छ भने, 84 मा के भनेको छ भने बगिरहेको पानीको दिशा परिवर्तन गर्न प्रयोग गरिने फिटिङ कुन हो हैन? बगिरहेको पानीको दिशा परिवर्तन गर्न प्रयोग गरिने फिटिङ कुन हो हैन? त अप्सन ए रहेको छ टी, अप्सन बी रहेको छ एल्बो, अप्सन सी रहेको छ बेन्ड र अप्सन डी मा रहेको छ बी र सी दुवै हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ बगिरहेको पानीको दिशा परिवर्तन गर्नका लागि एल्बो र बेन्डको प्रयोग गरिन्छ। यसको सही एन्सर हुन जान्छ बी र सी दुवै। त्यसपछि अर्को प्रश्न रहेको छ 85। 85 मा के भनेको छ भने है, निप्पलको गुना कता हुन्छ? निप्पलको गुना कता हुन्छ? त बाहिर हैन, बीमा छ बाहिर र भित्र दुवैपट्टि, सीमा छ भित्रपट्टि र डीमा छ बाहिर वा भित्र जता पनि हुन सक्छ। त यसको चाहिँ सही एन्सर हुन जान्छ है, यसको चाहिँ सही एन्सर हुन जान्छ बाहिरपट्टि हुन्छ है, ए यसको सही एन्सर हुन जान्छ। अब अर्को प्रश्न रहेको छ 86। 86 मा के भनेको छ भने, 86 मा के भनेको छ भने पाइपलाइनलाई अस्थायी रूपमा बन्द गर्न प्रयोग गर्ने फिटिङ कुन हो? पाइपलाइनलाई अस्थायी रूपमा बन्द गर्न प्रयोग गर्ने फिटिङ कुन हो? त अप्सन ए रहेको छ प्लग, बी रहेको छ क्याप, सी रहेको छ माथिका दुवै र डी रहेको छ टुटी, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ ए र बी चाहिँ दुईटै हुन्छ, माथिका दुवै, प्लग र क्याप यसको चाहिँ एन्सर हुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 87 मा के भनेको छ भने फ्लोट भल्भ कहाँ प्रयोग गरिन्छ, हैन? फ्लोट भल्भ कहाँ प्रयोग गरिन्छ? त अप्सन रहेको छ, अप्सन ए मा रहेको छ बीपीटी, बी मा रहेको छ रिजर्भोयर ट्याङ्की, सी मा रहेको छ इन्टरप्सन च्याम्बर र डी मा रहेको छ ए र बी दुवै, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ है डी, ए र बी दुवै यसको चाहिँ सही एन्सर हुन्छ है। यसको चाहिँ सही एन्सर हुन जान्छ ए र बी दुवै। त्यसपछि अर्को प्रश्न रहेको छ 88। 88 मा के भनेको छ भने प्रेसर रिलिज भल्भले के काम गर्छ? प्रेसर रिलिज भल्भले के काम गर्छ 88 मा, हैन? त अप्सन ए मा रहेको छ पाइपको प्रेसर घटाउँछ, बी मा रहेको छ पाइपलाइनमा अत्यधिक प्रेसर भएमा पानी बाहिर पठाई पाइपमा प्रेसर बढी भएर पाइप फुट्न दिँदैन, हैन? त्यसपछि पाइपमा पानीको मात्रा नियन्त्रण गर्छ र डीमा छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ बी, पाइपलाइनमा अत्यधिक प्रेसर भएमा पाइप पानी बाहिर पठाई पाइपमा प्रेसर बढी भएर पाइप फुट्न दिँदैन, यसको चाहिँ यो एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर रहेको छ 89। 89 मा के भनेको छ भने फ्लेन्ज जोइन्टमा रबर ग्यास्केटको काम के हो? फ्लेन्ज जोइन्टमा रबर ग्यास्केटको काम के हो? त अप्सन ए रहेको छ जोर्नीलाई बलियो बनाउन, बी रहेको छ जोर्नीलाई पानी नचुहिने बनाउन, सी रहेको छ जोर्नी फुट्नबाट जोगाउन र डी रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ जोर्नीलाई पानी नचुहिन बनाउन, यसको चाहिँ बी एन्सर हुन जान्छ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 90। 90 मा के भनेको छ भने पाइप तन्किँदा वा खुम्चिँदा तापक्रम परिवर्तन हुँदैन, परिवर्तन हुँदा पाइप तन्किँदा वा खुम्चिँदा तापक्रम परिवर्तन हुँदा पाइप फुट्न वा जोर्नी छुट्टिनबाट जोगाउने जोइन्ट कुन हो? त अप्सन एमा रहेको छ फ्लेक्जिबल जोइन्ट, बीमा रहेको छ कोलार जोइन्ट, सीमा रहेको छ स्पाइगोट एन्ड सकेट जोइन्ट र डीमा रहेको छ एक्सपान्सन जोइन्ट। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ एक्सपान्सन जोइन्ट चाहिँ यसको सही एन्सर हुन जान्छ है। त्यसपछि प्रश्न नम्बर 91 हेरौँ। 91 मा के भनेको छ भने है, प्रश्न नम्बर 91 मा के भनेको छ भने कति साइजसम्मको पोलिथिन पाइपलाई हाइड्रोलिक मेसिन ज्याकको प्रयोग नगरी हातले जोड्न सकिन्छ? त अप्सन एमा रहेको छ 25 मिमी, बीमा रहेको छ 32 मिमी, सीमा रहेको छ 50 मिमी र डीमा रहेको छ 63 मिमी, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ 50 मिमी, हैन? यो चाहिँ 50 एमएमसम्म साइजसम्मको पोलिथिन पाइपलाई हाइड्रोलिक मेसिन ज्याक प्रयोग नगरी चाहिँ हातले जोड्न सकिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 92। 92 मा के भनेको छ भने है, खानेपानी प्रणालीमा उपभोक्ताले कुन भल्भको सहायताले मुख्य पाइपलाइनबाट पानी तान्दछन्? अप्सन ए रहेको छ फेरुल, अप्सन बी रहेको छ गुजनेक, अप्सन सी रहेको छ कर्भ भल्भ, अप्सन डी रहेको छ स्टपकक। त यसको चाहिँ सही एन्सर हुन जान्छ फेरुल है ए। त्यसपछि अर्को प्रश्न रहेको छ 93, फेरुल जडान गरिने फ्लेक्जिबल पाइप कुन हो? फेरुल जडान गरिने फ्लेक्जिबल पाइप कुन हो? त यसको चाहिँ अप्सन ए रहेको छ, हैन, अप्सन ए रहेको छ फेरुल, बी रहेको छ कर्भ भल्भ, सी रहेको छ गुजकेक, डी रहेको छ स्टोप कक। त यसको चाहिँ सही एन्सर हुन जान्छ गुजनेक है, सी। त्यसपछि अर्को प्रश्न रहेको छ 94। 94मा के भनेको छ भने जमिन मुनि रहेको पानीको प्राकृतिक भण्डारणलाई हैन के भनिन्छ? त्यसपछि प्रश्न ए रहेको छ एक्विफर, बी रहेको छ एक्विक्लुड, सी रहेको छ कन्फाइन्ड एक्विफर र डी रहेको छ अनकन्फाइन्ड एक्विफर हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ एक्विफर। एक्विफर जमिन मुनि रहेको पानीको प्राकृतिक भण्डारणलाई के भनिन्छ भने एक्विफर भनिन्छ। जमिन मुनि जुन पानीको जुन तह हुन्छ नि, लेयर बनाएर रहेको हुन्छन् जमिन मुनि, त्यसलाई चाहिँ एक्विफर भनिन्छ। यो जुन कन्फाइन्ड एक्विफर हो नि, यो कन्फाइन्ड एक्विफर एक्विफरको टाइप अन्तर्गत पर्दछन्। यो पनि जमिन मुनिको पानीको तह हो हैन। र यो अनकन्फाइन्ड एक्विफर पनि जमिन मुनिकै तह हो हैन। तर यो चाहिँ एक्विफरको दुईटा टाइप अन्तर्गत पर्दछ हैन। त्यसपछि प्रश्न नम्बर 94, 95, 95मा के भनेको छ भने है ADB/ICMOD को तथ्याङ्क अनुसार नेपालमा भूमिगत जलको उपलब्ध कति छ हैन? त अप्सन ए रहेको छ 12 घन मिटर, बी रहेको छ, यहाँ चाहिँ दुईटा अप्सन, दुईटामा एउटै अप्सन हालेको छ, ठिकै छ, 12 घन, ए ठिकै छ, यहाँ चाहिँ घन मिटर छ, यहाँ चाहिँ 12 घन किलोमिटर, अनि सीमा छ 25 घन मिटर र डीमा छ 25 घन किलोमिटर हैन। त्यसपछि यसको चाहिँ सही एन्सर हुन जान्छ, यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ यो 12 घन किलोमिटर जुन हुन्छ नि त्यो चाहिँ सही एन्सर हुन जान्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ 96। 96मा के भनेको छ भने वर्षाको पानी जमिन मुनि छिरेर जानुलाई हैन, वर्षाको पानी जुन हुन्छ नि त्यो चाहिँ जमिन मुनि छिरेर जान्छ नि, त्यसलाई के भनिन्छ? त अप्सन ए रहेको छ पर्सेप्सन हैन, बी रहेको छ इन्फिल्ट्रेसन, सी रहेको छ पेनिट्रेसन र डी रहेको छ पर्कुलेसन हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ इन्फिल्ट्रेसन। वर्षाको पानी जुन जमिन मुनि छिरेर जान्छ त्यसलाई इन्फिल्ट्रेसन भनिन्छ हैन। त्यसपछि अर्को प्रश्न रहेको छ 97। 97मा के भनेको छ भने 97मा के भनेको छ, पानी सञ्चित हुने तर इनार खन्दा पानी नआउने तह कुन हो? पानी सञ्चित हुने तर इनार खन्दा पानी नआउने तह कुन हो? त अप्सन ए रहेको छ बालुवाको तह, बी रहेको छ सिल्ट के तह, अनि डी रहेको छ चट्टानको तह र डी रहेको छ माटोको तह हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ माटोको तह है, यसको चाहिँ यो एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 98, जमिन मुनिको पानी के द्वारा बाहिर निकालिन्छ हैन? त जमिन मुनिको पानी के द्वारा बाहिर निकालिन्छ? त अप्सन एमा रहेको छ ट्युबवेल, अप्सन बीमा रहेको छ इन्फिल्ट्रेसन ग्यालरी, सीमा रहेको छ इनार र डीमा रहेको छ माथिका सबै। त सबै तरिकाले चाहिँ जमिन मुनिको पानी बाहिर निकाल्ने गरिन्छ है। यसको चाहिँ एन्सर डी हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 99, 99मा के भनेको छ भने यदि जमिन मुनिको पानी मेसिनले नतानी आफै जमिनमा सतहमा आउँछ भने त्यस्तो इनारलाई के भनिन्छ हैन? त्यस्तो इनारलाई ड ड ड भनिन्छ। त अप्सन एमा रहेको छ आर्टेसियन वेल, बीमा रहेको छ डाउन वेल र सीमा रहेको छ डग वेल र डीमा रहेको छ नन अफ this हैन। त जुन जमिन मुनिको पानी मेसिनले नतानी आफै चाहिँ माथितिर आइरहेको हुन्छ नि, त्यस्तो खाले वेललाई चाहिँ आर्टेसियन वेल भनिन्छ हैन। अप्सन ए यसको सही एन्सर हुन जान्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ स्ट्रेनर पाइपको साइज कति हुन्छ हैन? स्ट्रेनर पाइपको साइज कति हुन्छ? अप्सन एमा रहेको छ 25 मिमी, बीमा रहेको छ 40 मिमी, सीमा रहेको छ 50 मिमी, डीमा रहेको छ 32 मिमी। त यसको चाहिँ सही एन्सर हुन जान्छ 40 मिमी है। त्यसपछि अर्को प्रश्न रहेको छ 101मा। 101मा के भनेको छ भने 101मा के भनेको छ भने पिँधबाट मात्र पानी तान्ने ट्युबवेल कुन हो? पिँधबाट मात्र पानी तान्ने ट्युबवेल कुन हो?
त अप्सन ए रहेको छ स्ट्रेनर ट्युबवेल, बी रहेको छ क्याभिटी ट्युबवेल, सी रहेको छ स्लटेड ट्युबवेल र डी रहेको छ माथिका सबै। त पिँधबाट जुन पानी तान्ने गरिन्छ नि त्यो चाहिँ क्याभिटी ट्युबवेल हो। यसको चाहिँ सही एन्सर हुन जान्छ बी, हैन, क्याभिटी ट्युबवेल। त्यसपछि प्रश्न नम्बर रहेको छ प्रश्न नम्बर 102। 102 मा के भनेको छ भने पाइपको वरिपरि गिट्टी, ग्राभेल, खस्रो, बालुवा आदि भएको ट्युबवेल कुन हो, हैन? पाइपको वरिपरि गिट्टी, ग्राभेल, खस्रो, बालुवा आदि भएको ट्युबवेल कुन हो? त अप्सन एमा रहेको छ स्ट्रेनर ट्युबवेल, बीमा रहेको छ स्लटेड ट्युबवेल, सीमा रहेको छ क्याभिटी ट्युबवेल र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छन् स्लटेड ट्युबवेल है, बी चाहिँ यसको सही एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 103, हैन? 103 मा के भनेको छ भने 103 मा के भनेको छ भने स्यालो ट्युबवेलले कति डिस्चार्ज दिन्छ? स्यालो ट्युबवेलले कति डिस्चार्ज दिन्छ? त यसको चाहिँ अप्सन रहेको छ 20 लिटर प्रति घन्टा, त्यसपछि बीमा रहेको छ 800 लिटर घन्टा, त्यसपछि सीमा रहेको छ 20 घन मिटर प्रति घन्टा अनि डीमा रहेको छ 800 घन मिटर घन्टा। त्यसपछि यसको चाहिँ सही एन्सर हुन जान्छ, यसको चाहिँ सही एन्सर हुन जान्छ यो 20 घन मिटर प्रति घन्टा चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 104, ट्युबवेलमा कत्रो र कुन पाइप प्रयोग गरिन्छन्, हैन? ट्युबवेलमा कत्रो र कुन पाइप प्रयोग गरिन्छ? त यसको चाहिँ अप्सन रहेको छ, अप्सन एमा छ 25 मिमीको जीआई पाइप, बीमा रहेको छ 25 मिमीको पीभीसी पाइप, सीमा रहेको छ 38 मिमीको जीआई पाइप र डीमा रहेको छ 40 मिमीको पीभीसी पाइप। त्यसको सही एन्सर हुन जान्छ 40 मिमीको पीभीसी पाइप है। अनि त्यसपछि प्रश्न नम्बर 105, 105 मा के भनेको छ भने डिप सेट ह्यान्डपम्पको पिँधमा बालुवा रोक्न प्रयोग गरिने संरचनालाई के भनिन्छ, हैन? डिप सेट ह्यान्डपम्पको पिँधमा बालुवा रोक्न प्रयोग गरिने संरचनालाई के भनिन्छ? त अप्सन एमा रहेको छ स्यान्ड ट्र्याप, बीमा रहेको छ स्ट्रेनर, सीमा रहेको छ स्क्रिनर र डीमा रहेको छ स्यान्ड फिलर। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्यान्ड ट्र्याप है। त्यसपछि आजको लागि चाहिँ 105 नम्बरसम्म गरौँ, हैन? अब चाहिँ यसमा चाहिँ एउटा अर्को भिडियो बनाउनु पर्छ पार्ट 4 भनेर है। त्यही भएर आजको लागि चाहिँ यति गरौँ, हैन? अर्को 106 नम्बरदेखि अर्को भिडियोमा म यसको चाहिँ सोलुसन लिएर आउने नै छु। त्यति बेलासम्मको लागि अहिलेलाई यति गरौँ। हस्, धन्यवाद, हैन? यदि तपाईहरूलाई यो युट्युब च्यानलको बारेमा थाहा छैन भने तपाईहरू चाहिँ त्यो युट्युबमा गएर हरिबोल सिभिल इन्जिनियर सर्च गर्नुहोला। यो मेरो युट्युब च्यानलको नाम रहेको छ। अनि त्यसपछि त्यो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला है। हस्, धन्यवाद। आजको लागि यति गरौँ।